नमस्कार, म डाक्टर केबी पौडेल सदाझैँ यहाँहरू बिचमा फेरि अर्को एउटा मोटिभेसनल एक्जाम्पल लिएर आएको छु। एकजना ठुलो व्यापारी जसलाई राष्ट्रले चिनेको थियो, ऊ चाहिँ बिजनेसको सेक्टरमा निकै महानतम मानिएको एकजना व्यक्ति थियो। उसले सोच्थ्यो कि म जति धनाढ्य, म जति बुझ्ने, म जति शिक्षित र मैले जति जानेको भन्ने सायद अरू कसैले पनि छैन होला भनेर सोच्थ्यो। त्यही सोचाइका साथ ऊ अब सहरमा मात्रै होइन, यो चाहिँ गाउँ एरियामा पनि मैले आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ भन्ने उद्देश्य राखेर ऊ एउटा गाउँमा जान्छ। त्यो गाउँमा जाँदाखेरि उसले अब सबैतिर मोटर बाटो त हुँदैन, हैन? अब मोटर बाटो भए ठाउँमा पनि अब त्यो गाउँमा आउनको लागि धेरै ठाउँ घुम्नुपर्ने हुन्छ। त्यसरी घुमेर आउने, त्यहाँ गएपछि उसले बुझ्छ कि जहाँ अब गाडी नै लिएर ऊ जान पर्यो भने पनि सिधा बाटो छैन, त्यहाँ घुमेर आउनको लागि करिबन 8 घन्टा हाराहारी लाग्ने देखियो। उसँग दुईटा मात्रै अप्सन बचेको अवस्था। एउटा अप्सन ऊ नजिकै रहेको एउटा डुङ्गा, जुन डुङ्गा चढेर ऊ गयो भने करिबन 1 घन्टा जतिमा त्यो गाउँमा पुग्न सक्यो। यदि उसले गाडी नै लिएर ऊ घुमेर जानु पर्यो भने 7 गाउँ घुमेर जान पर्ने, त्यहाँ पुग्नको लागि करिबन 8-9 घन्टा लाग्ने रहेछ। त्यसो भइसकेपछि अब बिजनेसम्यानहरूको समयको पनि एकदमै पाबन्दी हुन्छ र उसले चाहिँ एउटा निर्णय गर्छ कि अब म यो चाहिँ डुङ्गा चढेर म पारिपट्टि गएँ भने 1 घन्टामा पुग्छु, त्यहाँ गएर त्यहाँको सबै कुराहरू हेर्छु र त्यहाँ मैले आफ्नो बिजनेसको लागि चाहिँ उद्योग खोल्नको लागि मलाई सहजता हुनेछ र सबै वातावरण मिलाएर फेरि त्यसैबाट आउँछु र यहाँसम्म आएर आफ्नो गाडी लिएर म जान्छु भन्छ र ऊ चाहिँ डुङ्गामा बस्छ। जब डुङ्गामा चढ्छ ऊ, त्यहाँबाट यो चाहिँ डुङ्गा चालकले उसलाई लिएर अगाडि बढ्छन्। अगाडि बढ्दै जाँदा अब 1 घन्टाको बाटो हो, लामै बाटो थियो, त्यसैले पनि त्यहाँ गफगाफ गर्दै गइयो। त्यहाँ अलिकति घमण्डका साथ ती उद्योगपतिले भन्छन्, बाबु, तिमीले आज सामान्य मान्छे बोकेका छैनौ, तिमीले पत्रपत्रिकामा हेरेको थिएनौ, यो अनुहारलाई टेलिभिजनमा देखेको थिएनौ भन्दा, अह, मैले टेलिभिजनमा हजुरलाई देखेकै छैन, पत्रपत्रिका हेरेकै छैन, किनकि मेरो घरमा टेलिभिजन छैन, म पत्रपत्रिका पढ्न जान्दिनँ, म सानैदेखि नै अब एउटा चाहिँ पीडित परिवारमा जन्मेको मान्छे। अब मेरा बाबुहरूले पनि यही पेसा गर्थे, डुङ्गा चलाए गरे पेसो, र हामीले पनि यही पेसा गरिराखेका छौँ। हामीसँग त्यो पढ्ने पनि टाइम छैन, पढेको पनि छैन, टेलिभिजन हेर्ने पनि फुर्सद छैन। आफ्नो परिवार पाल्नको लागि रातो दिन यही डुङ्गामा हामी कुद्छौँ। छक्क पर्छ त्यो व्यापारी, हँ, बडो अचम्म छ। भनेपछि त तिमीहरू त बडो काम नलाग्ने मान्छे रहेछौ, तिमीहरू मान्छे भएको पनि के अर्थ भयो र, के अर्थ भयो र? अनि सुन एउटा कुरा, यो पारी जुन देखिएको गाउँ छ नि, जुन डुङ्गाबाट देखिएको, यो सारा गाउँको लागि चाहिँ अब बिस्तारै मेरो फ्याक्ट्री खोलिसके पछाडि त्यही फ्याक्ट्रीमा हैन मिनरल वाटरको एउटा फ्याक्ट्री खोलिन्छ, यो पानी जान्छ, प्युरिफाइङ हुन्छ, त्यसलाई चाहिँ बोतलमा हालेर फेरि यो चाहिँ उता सहरमा बेच्न लगिन्छ, त्यसलाई भनिन्छ मिनरल वाटर। तिमीलाई मिनरल वाटर थाहा छ? मिनरल वाटर थाहा छैन हजुर मलाई, यो मिनरल वाटर भनेको के हो, फ्याक्ट्री भनेको के हो, यस्तो। अनि तिमी कहिले बजार गएका छैनौ? बजारमा यसो चाहिँ तिमीले मिनरल वाटर राखेको देखेको छौ? प्रभु मलाई थाहा छैन के हो यो मिनरल वाटर भनेको, भनिदिनुहोस् न भन्दा रिसाउँदै फेरि त्यो व्यापारीले भन्छ, तिमीले शुद्ध खानेपानी भनेर बोतलमा राखेको पानी देखेका छ? छैन। कहिल्यै बजार गएका छौ? छैन। तिमी यही गाउँमा हो? यही गाउँमा। भनेपछि तिमी मान्छे हुनुको कुनै अर्थ रहेनछ, तिमी त बडो चाहिँ दुर्भाग्य मानिरहेछौ हैन, यो तिमी जस्तो एकदमै गवार रहेछौ, तिमी मान्छे हुनुको कुनै अर्थ छैन, तिमी मान्छे र पशुमा एउटै रहेछ भनेर उसलाई हिंसा आएर बोल्छ। त्यसपछि डुङ्गा अगाडि बढ्दै जान्छ। बढ्दै जाँदाखेरि एउटा यस्तो अवस्था आउँछ जहाँ हावा हुन्डरी आउँछ र त्यो डुङ्गा हल्लिन थाल्छ। एकातिर मान्छेमा नैराश्यता छाएको छ। जसले डुङ्गा खियाइराखेको थियो, म त केही काम नलाग्ने मान्छे रहेछु, यो धरतीको बोझै भएर म जन्मेको रहेछु भन्ने उसमा एउटा नैराश्यता हुन्छ। एकातिर उसमा नैराश्यता छाएको छ, अब म यो धरतीमा मान्छे भएर बाँच्नुको कुनै अर्थ रहेनछ भन्ने जब उसमा फिल पर्छ, अन्तत डुङ्गा पनि त्यही अनुसारले लरबरिन्छ लरबरिन्छ, डुङ्गामा पानी भरिन थाल्छ। ला अब त एक्सिडेन्टै भइहाल्छ कि क्या भन्ने अवस्थामा पुग्छ। त्यस पछाडि डुङ्गावालाले सोध्छ, तपाईँ डराउनु त भएको छैन नि, यो अब पानीले हल्लाएको छ, यहाँ जे पनि हुनसक्छ। होइन, डराउनु त डराएको छैन, मलाई केही हुँदैन नि भनेर व्यापारीले भन्दै गर्दाखेरि झनै ठुलो हुन्डरी पानी आउँछ, डुङ्गाभित्र पानी पस्छ र डुङ्गा यत्तिकै हल्लिन्छ, लरबर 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 हुन्छ। त्यो अवस्थामा अब एकदमै गाह्रो अवस्था आइपर्छ। त्यति बेला फेरि चाहिँ डुङ्गा चलाउने चालकले उहाँलाई सोध्छ कि तपाईँलाई पौडिन त आउँछ नि भन्दा व्यापारीले भन्छ, प्लिज मलाई पौडिन आउँदैन। भनेपछि तपाईँलाई पौडिन पनि नआउने मान्छे भएको के अर्थ भयो तपाईँको? तपाईँलाई आफ्नो जिन्दगीप्रति आफूलाई कुनै पश्चाताप छैन? तपाईँ यो धरतीको बोझ हो, एउटा पौडिन नआउने पनि मान्छे हुन्छ। उसले आफ्नो इगोलाई पुग्छ, उसको अनुहार अलिकति उज्यालो हुन्छ र त्यस पछाडि उसले भन्छ, नडराउनुहोस् नडराउनुहोस्, मलाई पौडिन पनि आउँछ, पौडिन मात्रै आउने होइन, मसँग भएको मान्छेलाई बचाउन पनि आउँछ। त्यसैले मलाई दह्रो गरेर समात्नुहोस्, मलाई दह्रो गरेर समातिसकेपछि म तपाईँलाई यहाँबाट पौडाएर बाहिर निकाल्छु, तपाईँलाई पनि बचाउँछु भनिसकेपछि त्यो व्यापारीलाई यस्तो एहसास हुन्छ, ओहो, कहिल्यै पनि अर्को व्यक्तिलाई सानो ठानेर त केही पनि जान्दो रहेनछस्, त गवार भनेर भन्न नहुने रहेछ भन्ने ती व्यापारीको मनमा पर्छ र अन्तत उसलाई केही धन दौलत पनि उसले दिन्छन् र आफ्नो व्यवसायलाई अगाडि बढाउँछन्। र त्यस पछाडि जिन्दगीमा कहिल्यै उसले गरिराखेको कामको पछि प्रशंसा गर्दै उनी त्यहाँबाट बिदा भए र आफ्नो कम्पनी त्यहाँ खोले भने जिन्दगीमा अरू कसैलाई होच्याएर होइन, अरू कसैलाई अग्लो बनाएर, अरू सबैलाई समान व्यवहार गरेर सम्मान गरेर अगाडि बढियो भने धरतीको एक सुपुत्र बन्न सकिन्छ। जय होस्।